अन्ततः राष्ट्रपति रामचन्द्र पौडेलबाट पछिल्लो केही दिनसम्म होल्ड रहेको र सामाजिक सञ्जालमा विवादित समेत रहेको भूमि सम्बन्धी कानुनलाई संशोधन गर्ने मन्त्री परिषदको अध्यादेश जारी भएको छ। 2 दिनसम्म राष्ट्रपतिको कार्यालयमा होल्ड बसेको अध्यादेशमा प्रधानमन्त्री ओलीले हिजो दिउँसो राष्ट्रपति पौडेलसँग टेलिफोन वार्ता गर्दै अध्यादेशमा केही बुँदाहरू सच्याउने प्रतिबद्धता गरे लगतै राष्ट्रपतिको कार्यालयबाट अध्यादेश जारी भएको हो। सुकुम्बासी तथा भूमिहीनहरूको लागि यो अध्यादेश निकै ठूलो राहत र लाभदायी हुने विषय भए पनि विपक्षी दलका सांसद र मेयर बालेनदेखि धेरैले यो अध्यादेशको विरोध गरिरहेका छन्। खासमा यो अध्यादेशमा भनिएको के छ? 2 दिनसम्म होल्ड गरेको राष्ट्रपतिको कार्यालयले हिजो एकाएक किन अध्यादेश जारी गरे अनि यो अध्यादेशले कसलाई फाइदा हुन्छ अनि कस्तो बेला यसको दुरुपयोग हुन सक्छ त? आउनुहोस् आजको यस भिडियोभित्र सबै कुरा गर्नेछौँ। सुरुमा हेरौँ कसले के के भन्दै विरोध गरे भन्ने विषयमा। राष्ट्रपतिको कार्यालयबाट अध्यादेश जारी हुने बित्तिकै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेसबुकमा शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीको तस्बिर सार्वजनिक गर्दै अब खोला मात्रै होइन टुडीखेल खुलामञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई भनेर एउटा पोस्ट लेख्दै यो अध्यादेशको विरोध गरेका छन् भने यस्तै प्रतिनिधि सभाका सांसद डाक्टर अमरेश कुमार सिंहले पनि फेसबुकमा एउटा स्ट्याटस लेख्दै भूमि सम्बन्धी अध्यादेश ल्याएर यो दुई दलको सरकारले प्रमाणित गरेको छ कि आफ्नो स्वार्थपूर्तिको लागि यो दुई दलका नेता र राष्ट्रपतिले कुनै कुनै हदसम्म गएर नेपालका सबै जग्गा जमिन, नदी नाला, वन जङ्गल, निकुञ्ज जस्ता राष्ट्रको सम्पत्ति आफ्नो कार्यकर्तामा बाँड्नेछ। अध्यादेश ल्याएर यी दुई दल देश र जनताको लागि घातक छ भन्ने कुरा प्रष्ट भएको छ भन्दै यो अध्यादेशको सांसद सिंहले पनि विरोध गरेका छन्। अब हेरौँ खासमा यो अध्यादेशमा भनिएको चाहिँ के छ भनेर। अध्यादेशमा वन तथा निकुञ्जहरूका जग्गा अतिक्रमण गरी बस्ती बसेको ठाउँहरूमा ती जग्गा पनि वितरण गर्ने व्यवस्थालाई प्रमुख प्राथमिकता दिएको छ। साथै सरकारले वन, भूमि र निकुञ्ज सम्बन्धी ऐनको कतिपय व्यवस्थालाई समेत संशोधन गर्ने भनिएको छ। जस्तै वन अतिक्रमण गरेर कतिपय ठाउँमा बस्ती बसेको छ भने कति ठाउँमा खोलाका तटीय क्षेत्र आक्रमण गरी बस्ती बसाएको छ। अब अहिलेको यो अध्यादेशले के भन्यो भने चाहे त्यो वनको होस् चाहे खोलाको अथवा नापीमा उक्त क्षेत्र चाहिँ वनको या खोलाको भागमा देखिए पनि यदि त्यहाँ बस्ती बसेको छ भने त्यो सरकारी जग्गा चाहिँ व्यक्तिको नाममा पास गरेर लाल पूर्जा दिने भन्ने व्यवस्था गरिएको छ। सँगै घर जग्गा व्यवसायहरूको लागि हदबन्दी फुकुवा गर्ने भन्ने अर्को एउटा बुँदा पनि यहाँ समेटिएको छ। अब हेरौँ यो अध्यादेशले कसलाई फाइदा पुग्छ अनि यसको दुरुपयोग चाहिँ कुन बेला र कसरी हुन सक्छ त भन्ने विषयमा। वर्षौंदेखि जग्गा जमिन नभएर सरकारी जग्गा र खोला किनारामा बस्दै आएका सुकुम्बासीहरूको लागि अहिलेको यो अध्यादेश निकै ठुलो राहत र लाभदायक बनेको देखिन्छ, किनकि अब उनीहरूले सो आफू बस्दै आएको ठाउँको लाल पूर्जा पाउने भएका छन्। तर यो कानुनलाई टेकेर सत्ता र शक्तिको पहुँचका नजिक उनीहरूले यसको गलत प्रयोग गर्दै जो अनावश्यक सुकुम्बासी खडा गरेर अथवा सरकारी जग्गा हडप्न सक्ने निकै ठुलो जोखिम भने पक्कै पनि देखिएको छ। अब हेरौँ राष्ट्रपतिले किन यो अध्यादेशलाई होल्ड गरेका थिए र हिजो प्रधानमन्त्री ओलीसँगको टेलिफोन वार्तामा के त्यस्तो सहमति भयो अनि एकाएक राष्ट्रपतिको कार्यालयबाट यो अध्यादेश जारी भयो त भन्ने बारेमा। खासमा यो अध्यादेशमा यस्तै वन जङ्गलका जग्गाहरू, जग्गा जमिनहरू पनि व्यक्तिलाई बाँड्ने भनेपछि यो ऐनको चरम दुरुपयोग हुन सक्छ भन्ने हेतुले राष्ट्रपतिले यो अध्यादेशलाई होल्ड गरेका थिए। तर हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले टेलिफोन वार्ता गर्दै राष्ट्रपति रामचन्द्र पौडेलसँग यो अध्यादेश सरकारले एकपटक मात्रै लागू गर्ने भन्ने कमिटमेन्ट गरेकै कारणले गर्दा राष्ट्रपतिद्वारा अध्यादेश जारी गरिएको भनेर भनिएको छ। अब समग्रमा हेर्दाखेरि यो अध्यादेशको सकारात्मक पाटो पनि छ र नकारात्मक पाटो पनि छ। वर्षौंदेखि 20-30 वर्षदेखि जग्गा जमिन नभएर भूमिहीन सुकुम्बासी बन्नु परेको नेपालीहरूको लागि यो अध्यादेश निकै ठुलो राहत र लाभदायी बनेको छ र उहाँहरूको लागि यो राम्रो विषय पनि हो। तर अहिले सरकारले यो अध्यादेशमा धेरै लुप होलहरू पनि राखेको कारणले गर्दाखेरि यो अध्यादेशले सुकुम्बासीहरूको हकमा भन्दा पनि नक्कली हुकुमबासीहरूको हकमा अथवा राजनीतिक सत्ता र पहुँच भएको व्यक्तिहरूले चाहिँ यो ऐनको दुरुपयोग गरेर सरकारी जग्गाहरू हडप्छ कि भन्ने एउटा डर पनि एक पाटो रहेको नै छ। त्यसकारणले गर्दाखेरि सरकारले यो ऐनको कार्यान्वयन गर्दै गर्दाखेरि एकदमै ध्यान पुर्याएर र एउटा मापदण्ड, निश्चित मापदण्ड बनाएर को हो त वास्तविक सुकुम्बासी र त्यसको कसरी पहिचान गर्ने र को होइन, कसले यो ऐनको दुरुपयोग गर्न खोजेको छ भन्ने कुराको निश्चित मापदण्ड छुट्याएर वास्तविक सुकुम्बासीको हकमा मात्रै सरकारी जग्गाहरूको लाल पूर्जा बनाएर जाने किसिमको एउटा ऐन बनाउन सक्यो अथवा त्यो हदसम्म कार्यान्वयन गर्न सक्यो भने यो पक्कै पनि लाभदायी विषय बन्नेछ र यो अध्यादेशको एउटा अर्थ पनि रहनेछ। तर सरकारले ती लोपहरूलाई टाल्दै यसरी मापदण्ड बनाउन नसकेको खण्डमा भने यो अध्यादेशले वास्तविक सुकुम्बासीको लागि भन्दा पनि नक्कली हुकुमबासी जसले सत्ता र शक्तिको आँटमा सरकारी जग्गा हडप्न चाहन्छ उनीहरूको लागि निकै ठुलो टेवा पुग्ने देखिन्छ र यो भोलिको लागि झनै खतरा बन्न सक्छ। त्यसकारणले अब अध्यादेश जारी गर्नुभन्दा पनि त्यो अध्यादेशलाई कसरी कार्यान्वयनमा लान्छ जसले वास्तविक सुकुम्बासीहरूलाई चिन्न सक्ने आधार बनाउँछ भन्ने कुरामा सरकारले कदम कदममा ध्यान दिएर एकदमै गहन भएर अगाडि बढ्न जरुरी देखिन्छ। यदि नभएदेखि अहिलेको यो अध्यादेशले सरकारी जग्गाहरू लुट्नको लागि तत्पर रहेको भूमाफियाहरूले यसको लुप होललाई, यसको कमजोरीलाई र यसको अर्को व्याख्यालाई प्रयोग गरिकन सरकारी जग्गाहरू सजिलै हडप्न सक्ने र हिजो हिजो केस परेकाहरू पनि सजिलै उन्मुक्ति पाउन सक्ने ठाउँहरू पनि प्रशस्त देखिन्छ। त्यसकारणले गर्दाखेरि यो ऐनको कार्यान्वयनमा सरकारले गम्भीर भएर ध्यान दियोस् भनेर हामी पनि खबरदारी गर्न चाहन्छौँ।